हेलो नमस्कार, म जमुना राई। मेरो टोटल वर्थ च्यानलको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म यो पिडालुको गाभा पकाउन लागिरहेको छु। हेर्न सक्नुहुन्छ, यहाँ आलु पनि काटेर रेडी गरिसकेँ मैले, भिजाएर राखेको चना मटर पनि छ। अनि यहाँ कुकरमा तेल तातिएपछि मनपर्ने मसलाहरू फुराएँ, मेथी, ज्वानो, जिरा सबै राखेर चाहिँ फुराएको छु। अनि फुटेपछि चाहिँ म चाहिँ अब यसमा हाल्छु आलु अनि चना मटर भिजाएर राखेको। अनि यसलाई मजाले चलाउँदै भुट्छु एकछिन। अनि यसमा अब म राख्छु बेसार, अनि बेसारलाई पनि मजाले चलाइदिन्छु। यहाँ बेसार राखेपछि पनि एकछिन यसरी भुट्छु। अनि यसपछि चाहिँ यहाँनिर चाहिँ मैले मसला पिसेर रेडी गर्दैछु। जिरा, लसुन, अदुवा पिस्दैछु। अनि यहाँनिर मैले राखेँ स्वादअनुसार नुन। अनि तपाईँहरूले कति सुप लाउनुहुने हो त्यसैमा अड्कलेर नुन राख्नुहोला। यहाँ अघि पिसेको मसला पनि राखेँ। अनि यसलाई मजाले मिक्स गरेर चलाइदिन्छु, एकछिन भुट्छु। अनि त्यसपछि चाहिँ म पानी सुप राख्छु। सुप राखिसकेपछि चाहिँ ग्यासको फ्लेम ठुलो बनाइदिन्छु। अनि यो उम्लिन एकछिन पर्खिन्छु। अनि मजाले उम्लिसकेपछि चाहिँ मैले यहाँ गाभा राखेँ, काटेर राखेको गाभा हालेपछि चाहिँ यसलाई चाहिँ भुट्नु चलाउनु हुँदैन भनेर भन्दो रहेछ, त्यही भएर हल्का अलिअलि पानीमा डुबाइदिनको लागि म चलाउँछु। अनि अब हाल्ने हो सिटी। अनि सिटी हालेपछि चाहिँ 2-3 सिटीमा चाहिँ मजाले पाकिहाल्छ यो अब। अनि मेरो चाहिँ पाकिसकेको छ, यस्तो भएको छ। अब म यसलाई मजाले दुई हातले फिर्काउँछु। फिर्काइसकेपछि चाहिँ यस्तो भएको छ। अब यसमा चाहिँ कागती अथवा कागती छैन भने चुकहरू भए पनि अलिकति राख्ने, अनि त्यसपछि यसले कोकाउँदैन, थोरै राख्दा हुन्छ। अनि रेडी भयो। अब म चाहिँ खाने हो। धेरै तरकारी सरकारी बनाउँदिनँ, अनि सादा सिम्पल खाने हो यस्तै गाभा र भात अनि टमाटरको अचार, साइडमा चाहिँ धनियाँसँग पिसेको। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, बाई, धन्यवाद।